आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुन्थुङ युनिटको पक्षबाट यो प्रेस गर्न गइरहेका छौँ। र विशेष हाम्रो दार्जिलिङमा पर्ने 87वटा गार्डनमा जुन सब स्टाफ एन्ड स्टाफको 18% अनि रेस्ट इन्टायर अल वर्कर्सको जो एरियर्सको जो एउटा मुद्दा छ, त्यो धेरै महिना अगाडिदेखि नै त्यसको खण्डन भइरहेको छ। र विशेष गरी हिजो मात्र दार्जिलिङ डिटिएमा एउटा सभा डाकिएको थियो यो एरियर्स अनि यो 18% विषय लिएर, र त्यो सभा सफल हुन सकेन। र त्यसमा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुन्थुङ युनिटको पक्षबाट खेद प्रकट गर्छौँ। र विशेष गरी यो मालिक पक्षको जो शोषण भनौँ, यो अति नै दिनोदिन यसको एकदमै बढ्दै गइरहेको छ र यसको हामी विरोध गर्छौँ। र हिजोको सभामा जो मालिक पक्षकोबाट एउटा यो एरियर्स सम्बन्धी विषय लिएर एउटा उहाँहरूले एउटा प्रपोजल्स राख्नुभएको थियो, त्यो विशेष के हो भने स्यालेरी र वेजेसलाई एउटा ड्रप गरेर त्यसको सट्टामा एरियर्स दिन्छौँ भन्ने जो उहाँहरूको एउटा प्रस्तावना थियो, त्यो कुराको हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुन्थुङ युनिटको पक्षबाट एकदमै त्यसको घोर खण्डन गर्छौँ, घोर विरोध गर्छौँ। र हामीलाई यथाशीघ्र नै 18% अनि हाम्रो एरियर्सको हामी माग गर्छौँ। र विशेष यो फर्स्ट प्लस प्रथमचोटिको पत्ती जो नटिप्ने एउटा प्रेस मार्फत हामी सुन्दैछौँ है। र हाम्रो अडान के छ भने यो विदित गर्न चाहन्छौँ हामी प्रेस मार्फत। सुरुमै चुन्थुङबाट प्रथमचोटिको पत्ती टिपाएको जो विरोध गरिएको थियो, त्यो 18% अनि एरियर्सको निमित्त थिएन। विशेष गरी त्यो हाम्रो लाइबिलिटिज, हाम्रो रिटायर्स र हाम्रो रिप्लेसमेन्ट अपग्रेडेसन, यो ग्राउन्ड लेभलको जति समस्याहरू थियो त्यसको विरुद्धमा हामीले प्रथमचोटिको पत्ती हामीले टिपेको थिएनौँ। र मालिक पक्षबाट त्यसको सकारात्मक पहल हुँदा 22 तारिकको दिन हामीले जुन मालिक पक्ष अनि युनियन समक्ष एउटा अग्रिमेन्ट गऱ्यौँ। अग्रिमेन्ट गरे बापत हामीले पत्ती टिप्ने हामीले अनुमति दियौँ। र फिलहालको जो एउटा आन्दोलन चल्दैछ 18% अनि यो एरियर्सको निमित्त, यसमा हामी के भन्न चाहन्छौँ भने जुन कुरोको आन्दोलन चल्दैछ र हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिबाट जुन आदेश आउँछ हामी त्यही कुराको हामी अनुसरण गर्नेछौँ। र यो 18% अनि एरियर्सको निम्ति हामी एकदम आन्दोलनरत छौँ र हामी चुन्थुङमा पत्ती टिपाई गर्छौँ। र हामी पत्ती टिपाई गरिसके पश्चात आगामी भावी रणनीति जो छ हामी त्यसलाई समय अनुकूल अनुसार हामी त्यसलाई खुलासा गर्छौँ र 18% अनि एरियर्सको निम्ति हामी आन्दोलनमै छौँ। यो हामी प्रेसद्वारा हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र अनि अर्को कुरो, सबैभन्दा ठुलो कुरो के हो भने हामीले जुन समय पत्ती टिपेको थिएनौँ त्यस समय हाम्रो लाइबिलिटी चाहिँ अति नै गम्भीरतापूर्वक थियो र मालिकलाई हामी यो धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको पक्षबाट पिएफ उहाँहरूले जम्मा गरिदिनु भएको छ र 59,76,615 रुपियाँ मालिक पक्षकोबाट यहाँ हाम्रो प्रोभिडेन्ट फन्डमा जम्मा गरिदिनु भएको छ र त्यसको सन्दर्भमा हामी चुन्थुङ युनिटको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष जो पत्ती नटिप्ने जो प्रेस माध्यमबाट हामी सुन्दैछौँ र चन्थाङमा पत्ती टिपाई हुन्छ र पत्ती टिपाई गर्छौँ र हामी 18% अनि जुन यो एरियर्स छ त्यसको लागि हामी आन्दोलनरत नै छौँ र आगामी दिनमा पत्ती टिपेर त्यसलाई के कसो गर्नुपर्छ त्यो हामी प्रेस मार्फत हामी फेरि खुलासा गर्नेछौँ। र सम्पूर्ण चुन्थुङवासीलाई हामी यो अपिल गर्न चाहन्छौँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुन्थुङ युनिटको पक्षबाट, कृपया तपाईँहरू असमञ्जस्यतामा नपर्नुहोस् र जुन तपाईँहरूले दैनिक काम गर्नुहुँदैछ, पत्ती टिप्नुहुँदैछ, त्यसमा तपाईँहरूले सहृदय तपाईँहरूले आफ्नो कन्ट्रिब्युसन दिनुहोस् र आगामी यो 18% अनि एरियर्सको निम्ति जो भावी रणनीति हुन्छ र भावी कार्यक्रम हुन्छ, हामी तपाईँहरूलाई अवगत गराउँछौँ प्रेस माध्यमद्वारा। र विशेष गरी हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सेन्ट्रल कमिटीबाट जुन हामीलाई आदेश हुन्छ, हामी त्यसको अनुसरण गर्छौँ भन्दै आज प्रेस माध्यमबाट हामी चुङथुङको सम्पूर्ण कर्मचारीहरूलाई यही अभिवादन गर्दछौँ कि कृपया तपाईँहरू आफ्नो दैनिक काममा जानुहोस् र तपाईँहरूले आफ्नो काम एकदमै सौहार्दपूर्ण वातावरणमा गर्नुहोस् भन्दै हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुङथुङ युनिटको पक्षबाट यही अभिवादन गर्दछौँ।